नमस्ते सबैजनालाई। आज चाहिँ श्री स्वस्थानी परमेश्वराको व्रत कथा 9 अध्यायमा पुर्याएको छु मैले। तपाईहरुले अरू अध्यायहरू पनि मैले फेसबुकमा अपलोड गराइसकेको छु। कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन हैन। नहेरे पनि मैले भिडियो चाहिँ अपलोड गरिरहेको छु। सकेसम्म जसको युट्युब मोबाइलमा पुग्छ सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला हैन भन्न चाहेँ मैले। र आज चाहिँ मैले 9 अध्याय, किन म तेह्राउँछु तिनचोटि पढ्छु भन्ने सोचले चाहिँ हुन त आज 5औं अध्याय 5 दिनमा मात्रै भएको थियो, त 9 अध्यायमा पुर्याएको छु। तिनचोटि दोहोऱ्याउने हो मैले यो बुकलाई हैन। र सबैजनाले जसको मोबाइलमा आउँछ सबैले एक चित्त एक ध्यान एक सुर भएर यो कथा सुनिदिनु होला है त। ल 9 अध्याय सुरु गरेँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झाउनु भयो र दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हाहा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनै आँखाबाट बर बर आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराएर मलाई एक्लै छाडी यस्तो बिचल्ली पारी तिमी कता गयौ भनी बहुतै कातर भएर रुख ढले झैँ भुइँमा ढली मूर्छा पर्नुभयो महादेव है पर्नुभयो। फेरि होस आएर हाहा प्राणप्रिय, अब मैले बाँच्नु धिक्कार छ, एकछिन पनि नछाडी मेरे अगाडि बसी मैले भनेको कथा पुराणमा भुलिरहन्थ्यौ। विगतका दिनहरू श्री महादेवले सम्झिनु भएको छ आफ्नो सतीदेवीको हैन चाहिँ यज्ञकुण्डमा हाम फालेर आफ्नो प्राणत्याग गर्नुभयो। तर यहाँ महादेवलाई एकदम पीडा भयो। पीडा भएर आएर उहाँले हिजो सतीदेवीले गरेका उहाँलाई गरेको व्यवहार सम्झिएर चाहिँ आज उहाँ भक्कानिनु भएको छ। पीर लिएर चाहिँ उहाँको सम्झना गरिरहनु भएको छ। सुन्नुहोला सबैजनाले है। आज कहाँ गयो अब यो इच्छा, यो कथा म कसलाई सुनाउला, को सुन्ला, मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हालत भयो भनी छाती ठोकी ठोकी आँखाबाट आँसुका बलिन्धारा बहाउन लाग्नुभयो। फेरि हे पियारी, मेरो खाने वस्तु विष भाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु हो भनी बडो जतनसित राख्थ्यौ, अब कसले जतन गरिदेला। फेरि कतैबाट आउँदा हातमा कमण्डो लिएर चाँडै पाउ धुन। सुन्नु होला है त, यो 9 अध्याय एकदम मार्मिक छ। महादेवले चाहिँ आफ्नो सतीदेवीलाई सम्झेको कथा छ हैन। ढोकामा खडा हुन्थ्यौ, अब को धोइदेला, हा पियारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले मही खाने, कहिले आलिङ्गन गर्ने, अङ्कमाल गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यसरी नाना शोक गरी सतीदेवीलाई पीठमा बोकेर हा सतीदेवी भन्दै बौला जस्ता भएर पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। महादेवले चाहिँ आफ्नी सतीदेवीलाई यज्ञमा हाम फालेर आफ्नो प्राण त्याग गर्नुभएको महादेवलाई चाहिँ सतीदेवीलाई महादेवले अब बोकेर हिँड्न थाल्नुभयो है। मैले अरू भिडियो पनि हालेको छु, कहाँ कहाँ के के अङ्ग पतन भयो भन्ने ठाउँमा म सबै पुगेर तपाईँहरूलाई भिडियोहरू देखाएको छु, हेर्नुभयो होला होइन। अब महादेवले चाहिँ आफ्नो सतीदेवीलाई बोकेर हिँड्न सुरु गर्नुभयो है त। हेर्नु होला है, सबैले सुन्नु होला ध्यान दिएर। श्री महादेवले पीठमा राखेकाले सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्धित पनि भएनन् र निन्द्रामा परेकी जस्ती भइरहिन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले महादेवलाई सतीदेवी पीठमा लिएर पृथ्वी भ्रमण गरी हिँडेको देवी वैकुण्ठमा गएर विष्णुसित बिन्ती गरे, हे परब्रह्मा, यो सबै संहार तपाईँले र महादेवले रक्षा गरिएको हो। तपाईँ दुवैले रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठमा लिएर महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। महादेव भ्रमण गर्न निक्लिसक्नु भएको छ है त, सतीदेवीलाई काँधमा हालेर बोकेर। सतीदेवीले शरीर रहन्जेलसम्म महादेवले यस्तै गर्नुहुनेछ। उसले तपाईँको मायाले माखा झिँगा रची औँला औँस्या पारी सतीदेवीको शरीर गलाएर पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यौ, म यसै गर्नेछु, तिमीहरू धन्दा नमान, अमरावती जाऊ भन्नुभयो। यति विष्णुले, एकदम राम्रो छ है यो कथा, आज्ञा गरेको सुनेर इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। अनि पछि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्नो मायाले माखा रचेर औँसा परी सतीदेवीको शरीर गलाएर पतन गरिदिनुभयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही ती चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भूलिङ्ग स्थापना गरे। 1 नम्बरमा सुन्नुहोला है त सबैले। पहिले नेपालमा जाँदा गृह पतन भयो। नेपालको पीठ गुहेश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे है नेपालमा। त्यस पुण्यभूमिमा इन्द्रादि देवताले आई तपस्या गरे। ईश्वरी खुसी खुसी भई सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा 33 कोटी देवता भनी प्रख्यात भए अनि वरदान दिइन्। 2 नम्बरमा फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य र पातल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए अनि वरदान दिइन्। 3 नम्बरमा फेरि पोरबन्धनमा पुग्दा दाहिने कान पतन भयो। पोरबन्धन पीठ अम्बिका देवी, चन्द्रबेगा योगिनी, धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा दैत्यगणले आई तपस्या गरे। ईश्वर प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिनुभयो। 4 नम्बरमा फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोरघण्टा योगिनी, श्रमधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा किन्नरगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनुष्य अर्थात् मनले चिताएको सिद्ध होस् भनी वरदान दिनुभयो। काश्मीरमा है, इन्डियाको कुरो यो चाहिँ। फेरि 5 नम्बरमा फेरि कान्यकुञ्जमा पुग्दा आङको छाला पतन भयो। कान्यकुञ्ज पीठ झड्केश्वरी देवी, चन्द्रयोगिनी, दुद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मुख्य भूमिमा रावणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिनुभयो। 6 नम्बरमा फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णदेवी, कपाल कुण्डल योगिनी, चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस हर्ष भूमिमा गन्धर्वगणले आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि कहिल्यै पनि नचुके भनी वरदान दिनुभयो। 7 नम्बरमा फेरि अमुण्डाचलमा पुग्दा हातपाउको नङ पतन भयो। अमुण्डाचल पीठ पुङ्कती देवी, कालीका योगिनी, इच्छा बिरुकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिनुभयो। 8 नम्बरमा फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी, एकाक्षी योगिनी, निन्दापतिश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा राधिका गणको तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिनुभयो। 9 नम्बरमा फेरि एकाबरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकाबर पीठ सिद्धेश्वरी देवी, सिद्धयोगिनी, दशीश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपलाई यस रत्नभूमिमा कर्णवीर आई सोसान तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्न सके भनी वरदान दिनुभयो। यो चाहिँ भोजपुरमा बायाँ चाहिँ आँखा चाहिँ भोजपुरमा भए जस्तो लागिरहेछ है, बायाँपट्टिको आँखा मैले भिडियो बनाएर हालेको छु। 10 नम्बरमा फेरि त्रिशोतमा पुग्दा मलद्वार पतन भयो। त्रिशोत पीठ महाकालीश्वरी देवी, विकट दन्ता योगिनी, त्रिपुरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। यस पुण्यभूमिमा यमराजले नाना उपचारको पूजा गरे तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिनुभयो। 11 नम्बरमा फेरि कामको रोष्टमा पुग्दा कण्ठ पतन भयो। कामरोष्ट पीठ कामिनी देवी, लम्किया योगिनी, कालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। यस पुण्यभूमिमा पृथ्वीले नाना उपचारको पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हो भनी वरदान दिनुभयो। 12 नम्बरमा फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी, अम्बिका योगिनी, भीष्मेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा ब्रह्माले अनेक तरहका यज्ञ गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा सृष्टि गर्ने हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 13 नम्बरमा फेरि भृगुमा पुग्दा माथिल्लो दाँत पतन भए। भृगु पीठ मीनाक्षी देवी, वज्र देहायोगिनी सत्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा धर्मदन्त राजाले योग मार्गको तपस्या गरे। यसरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिनुभयो। 14 नम्बरमा फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा एकादश रुद्रले आई योग मार्गमा तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैले बारम्बार तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 15 नम्बरमा फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपलाई यस सिद्ध भूमिमा 10 दिक्पालको तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्ना दिशा स्थिर होऊन् भनी वरदान दिइन्। सङ्खुवा सभाको चैनपुरमा गएर चाहिँ यो दाहिने आँखा पतन भएको है। यसको पनि मैले भिडियो हालेको छु, तपाईँलाई हेर्नुहोला। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रयोगिनी कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा अष्टवसुले आई सोचोपचारले पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले जे चितायो उही पुग्ने होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी यो गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्य भूमिमा नागहरूले हिरामोती आदि नाना रत्न चढाई पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालमा अधिपति हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 18 नम्बरमा फेरि जालन्धर पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध गोबर र गहुँ पवित्र हुन् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। 19 नम्बरमा फेरि मल्लवी पुग्दा बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवीका कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पवित्र भूमिमा द्वादशी ते अर्थात् 12 सूर्यको तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले 12 महिनाको अधिपति हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। 20 नम्बरमा फेरि कुशलान्त पुग्दा कपालको केश पतन भयो। कुशलान्त पीठ श्मशान काली देवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यसा सिद्ध भूमिमा आदि आशित व्याधि 27 नक्षत्रको तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। भनी नक्षत्रहरू ज्योतिषशास्त्र हाम्रो अधीनमा होउन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। वरदान दिइन्। 21मा फेरि देवी कोटीको पुग्दा देब्रे घुँडो पतन भयो। देवी कोटी पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यसै सिद्ध भूमिमा मेष आदि 12 राशिका तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी राशिहरूको मनुष्यहरूले हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 22मा फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्य भूमिमा विष्णु विष्कुम्बादि योगले आयो महाकष्टले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस रत्न भूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टहास पीठ भामरी देवी शङ्कराध योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले यस पुण्य भूमिमा बागमती आई गङ्गाहरूले जल चढाई भक्ति त गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। हवस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 25 फेरि रामा बारायणीमा पुग्दा शिरपतन भयो। बारायणी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्य भूमिमा गन्धर्वना गणले गण विद्याद्वारा तपस्या गरे। ईश्वरले प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्।
इति श्री स्कन्द केदार खण्डे महात्मा कुमार अगस्त्य श्री स्वस्थानी पीठुम उत्पत्ति ब्रह्मण नाम नवम अध्याय। ल, नौ अध्याय यहीँ आएर पुरा भएको छ। सतीदेवीले को शरीर यज्ञमा होमी ढलेपछि आफ्नो पति श्री महादेवले आफ्नो पतिको सतीदेवीको शरीरलाई काँधमा बोकेर औँसिया किरा नपरुन्जेल र नपरुन्जेलसम्म बोकेर हिँड्नु भनेर मायाले उहाँले बोकेर हिँडेर सबै ठाउँमा गएर सबै सबै अङ्गहरू पतन भएको छ हैन। जुन ठाउँमा पतन भए त्यही ठाउँमा चाहिँ वरदान मागेर चाहिँ अहिले सबै ठाउँमा आफ्नो मन्दिर उत्पत्ति भएको छ। र यो 9 अध्याय यहीँ आएर पुरा हुन्छ। सबैले हेरिदिनु भयो होला, सुन्नुभयो होला। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सबैलाई धन्यवाद। फेरि भिडियो 10औं अध्यायको अर्को पार्ट आउनेछ। सबैले एकचित्त भएर सुनिदिने हेरिदिने गर्नुहोला है त। सकेसम्म भिडियो सबैलाई सेयर गरिदिनु होला। Thank you सबैजनालाई।